देशभरि नै एनआरसी लागू गर्ने भाजपा सरकारको अडानलाई अघिबाट नै लालीगुराँस समूहले विरोध जनाउँदै आइरहेको छ। त्यसैमाथि नागरिक संशोधन विधेयक हाल संसदमा पास भएर हाल एउटा ऐन बनाइएको छ भने यसको देशव्यापी रूपमा विरोध भइरहेको छ। यसरी नै एनआरसी अनि सीएए को विरोध जनाउँदै लालीगुराँस समूहका सदस्यहरूले आज कालेबुङ सहरको डम्बर चोकमा पोस्टरिङ गरिएको छ। पोस्टरिङ पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै सहसम्पादक छेवाङ योन्जनले सरकारले नागरिकताको माथि शंका उठाउँछ भने आफूहरू पनि सरकारको हरेक क्रियाकलापमा शंका गर्नेछौँ भनी बताएका छन्।
कुरो त घुसपैठिया को हो, सरकारले त्यो चिन्हित गर्नुपर्छ, कसलाई चाहिँ घुसपैठिया भन्ने। किनभने सरकारको घोषणा अनुसार जो जसकोमा कागजपत्र छैन ती जम्मै मानिसहरू घुसपैठिया हो सरकारले अहिले भनिरहेको, माने सरकारको घोषणा अनुसार चाहिँ त्यो हामी बुझिरहेका छौँ। जुन प्रकारले आसामबाट धेरै मान्छेहरू जुन चाहिँ भारतको बासिन्दा थिए आसाममा, ती मान्छेहरू पनि निक्ले र सरकारको भनाइअनुसार ती मानिसहरू पनि घुसपैठिया हो। त्यसो भए जसकोमा कागजपत्र छैन, जसले प्रमाणपत्रहरू दिन सक्दैन एनआरसीको लागि, ती जम्मै नै घुसपैठिया हो भन्ने चाहिँ सरकारको बयान छ र हामी चाहिँ यो बयानको पनि विरोध गरिरहेका छौँ। किनभने जो मान्छे यस देशमा जन्मिए, संविधानले त्यो भन्छ, जो जन्मिएको छ, जसको आमा बाउ यस देशमा बसोबास गर्थे, उनीहरू जम्मै नै देशको नागरिक हो। सबैभन्दा ठुलो कुरो त मान्छेले श्रम दिएर यस देश बनाएको हो। त्यसले गर्दाखेरि जो मानिसहरूले यस देश भारत राष्ट्र निर्माणमा आफ्नो श्रम खर्चे, आफ्नो पसिना खर्चेको छ, ती मानिसहरूलाई नै आज प्रमाण बुझाउनु नसक्दाखेरि घुसपैठिया भन्ने सरकारलाई यो कुनै पनि अधिकार छैन।
यो सिएएमा आधार कार्ड र भोटर कार्ड पनि प्रमाणपत्र हुनसक्छ भन्ने कुरा अघि आइरहेछ, एक दुई दिन अघि नै कुरा आइरहेछ, यसमा के छ तपाईँले के भन्नु?
यो अहिले भाजपा सरकार ब्याकफुटमा गइरहेको हामी स्पष्ट देखिरहेका छौँ। जुन प्रकारले विद्यार्थीहरूले भारतव्यापी रूपमा आन्दोलन मचाए यो सिटिजन एमेन्डमेन्ट एक्ट र एनआरसीको विरोधमा, त्यसले गर्दाखेरि भाजपा सरकार ब्याकफुटमा गइरहेको छ र हामी देखिरहेका छौँ कि अहिले जुनै पनि कागजले एनआरसीको लागि प्रमाण हुने भन्ने कुराहरू यो एउटा जनताको जित पनि हो, विद्यार्थीको आन्दोलनको जित हो, भारतका मानिसहरूले जुन आन्दोलन गरे त्यसको जित पनि हो। किनभने यसअघि भारत सरकारले भनिरहेका थिए कि कुनै पनि कागज या यो आधार कार्ड या भोटर कार्डहरू एनआरसीको लागि मान्य हुँदैन भन्ने थियो, तर यो आन्दोलनको प्रतिफल चाहिँ अहिले यो मान्य भइरहेको छ। यो जनताको जितले गर्दा हो र हामी चाहन्छौँ यो जनतालाई झालजेल गर्ने काम मात्र हो। जुन जुन बेसिक मुद्दाहरू छ, रोजगारको मुद्दाहरू छ, महँगाइको मुद्दाहरू छ, यो मुद्दाहरूलाई एड्रेस नगरेर सरकारले केवल यो झालजेलमा पार्ने, मान्छेको ध्यान डाइभर्ट गरिदिए, एनआरसीप्रति डाइभर्ट गरिदिइरहेछ, उता जीएसटी बढाइदिइरहेको छ, मान्छेलाई यो क्याबमा या यो सिए सिटिजन एमेन्डमेन्ट एक्टमा भुलाइदिइरहेछ र मजदुर विरोधी नीतिहरू पारित गरिरहेको छ, मान्छेलाई यही एनआरसीभित्र भुलाइरहेको छ र प्राइभेटाइजेसनहरू गरिरहेको छ। यो सबै यो झालजेलमा हालेर, एक सेक्सन जनतालाई झालजेलमा हालेर सरकारले जनहित विरोधी या विद्यार्थी विरोधी, युवा विरोधी नीतिहरू चाहिँ पारित गरिरहेको छ। प्रकारले अहिले देशमा एउटा उग्र, एउटा कट्टरपन्थी सत्ताले यो माहौल निर्माण गरिरहेको छ र त्यसको साथसाथै एउटा जनविरोधी निर्णयहरू दिन प्रतिदिन यो देशको सरकारले लिइरहेको छ। जसरी हामीले देख्छौँ यो सिटिजन अमेन्डमेन्ट एक्ट जुन प्रकारले एउटा बलपूर्वक पारित गरियो, यो एक्टले मान्छेको एउटा मानवीय अधिकारमाथि त हनन गरेको छ नै, तर योभन्दा ठुलो देशको जुन चाहिँ धर्मनिरपेक्ष जुन सार छ संविधानको, त्यसलाई पनि यो नष्ट गर्ने यो नीतिले गर्दाखेरि चाहिँ यसको विरोध गरेर आज हामीले विभिन्न सहरको विभिन्न ठाउँहरूमा पोस्टरिङ गर्नेछौँ। र साथै जुन एनआरसीको माहौलले अहिले देश नै आतङ्कित भइरहेको छ, देशको विभिन्न राज्यहरूमा या भनौँ सरकारको घोषणा अनुसार भारतव्यापी रूपमा नै एनआरसी घोषणा गर्ने जुन सरकारले निर्णय लिएको छ, त्यस घोषणाको साथसाथै आम मान्छेमा ठुलो एउटा आतङ्कको माहौल सृजना भइरहेको छ। मान्छेलाई आफ्नो प्रमाण कसरी दिने भन्ने खालको एउटा आतङ्क सृजना भइरहेको छ र त्यसको पनि हामीले प्रतिवाद गर्दै पोस्टरिङ गरिरहेका छौँ। किनभने जुन जनताले भोट हालेर सत्तामा पुगे र त्यो सत्तामा पुगेको सरकारले नै आज ती जनतालाई नै नागरिकताको सवाल उठाइरहेको छ, तपाईँको नागरिकता माथि शङ्का उठाइरहेको छ। यसले गर्दाखेरि जबसम्म सरकारले नागरिकतामाथि शङ्का उठाउँछ भने हामी पनि सरकारको हरेक क्रियाकलापमाथि शङ्का उठाउन सक्छौँ। किनभने यदि देशको नागरिक नै आज देशको भइरहेको छैन भने त्यही नागरिकको भोट पाएर सत्ता बनेको सरकार पनि यो जनताको सरकार होइन भन्ने यो सन्देश दिनका निम्ति हामीले पर्चाहरू पनि तयार गरेको छौँ र हामी पोस्टरिङहरू पनि गर्दैछौँ। साथै हामीले भोलि त्रिकोण पार्कमा एउटा सांस्कृतिक प्रतिवाद जहाँ प्रगतिशील लेखक कलाकारहरूले आफ्नो सांस्कृतिक मोर्चा मार्फत पनि यो एनआरसी र यो सिटिजन एमेन्डमेन्ट एक्ट रद्द गर्नुपर्छ भन्ने माग लिएर चाहिँ भोलि कार्यक्रम गर्नेछ।